कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कार र हत्याको 2 महिना बित्यो, तर न दोषी पहिचान भएको छ न त सरकारी छानबिन समितिले के फेला पार्यो भन्ने नै सार्वजनिक गरिएको छ। यो घटनालाई लिएर आफ्नै पार्टीका विद्यार्थी नेताले असन्तुष्टि जनाएपछि गृहमन्त्री रामबहादुर थापाले उच्चस्तरीय छानबिन समितिको प्रतिवेदन सार्वजनिक गरी दोषीमाथि कारबाहीको प्रतिबद्धता जनाएका छन्।
13 वर्षीय निर्मला पन्तको बलात्कार र हत्याको छानबिन गर्न सरकारले गठन गरेको उच्चस्तरीय समितिले गृहमन्त्री रामबहादुर थापालाई प्रतिवेदन बुझाएको 10 दिन भयो। प्रतिवेदनमा कसलाई दोषी पहिचान गरिएको छ अहिलेसम्म गोप्य छ, किनकि छानबिन समितिको प्रतिवेदन सार्वजनिक भएको छैन। बिहिबार सत्तारूढ दल नेकपाकै विद्यार्थी संगठनका नेताले गृहमन्त्री थापालाई ज्ञापन पत्र दिँदै प्रहरी नेतृत्वको राजीनामा माग गरेपछि गृहमन्त्री थापाले प्रतिवेदन सार्वजनिक गरी त्यसैका आधारमा दोषीलाई कारवाही गर्ने बताएका छन्।
दोषीहरूलाई कानुनको कठघरामा ल्याउनको निम्ति सरकार लागि परेकै छ। हामीले सम्बन्धित निकायहरूलाई जसले यो प्रक्रियामा कमी कमजोरी गरेका छन् उनीहरूलाई कारवाही गरिएको पनि छ र उच्च स्तरीय छानबिन र अनुसन्धान टोलीले आफ्नो काम गरिरहेकै छ। त्यस कारण हामीलाई लाग्छ हामीले यो दिशामा कुनै त्यस किसिमको ठुलै महाभुल वा यो हत्याकाण्ड अथवा दोषीहरूलाई पत्ता लगाउन नखोजेको भन्ने यसबाट आउँदैन।
बालिका पन्तको हत्या र त्यसपछि भएका अनुसन्धानमा प्रहरीको भूमिकालाई लिएर प्रश्न उठ्दै आएको छ। सत्तारूढ दल आबद्ध विद्यार्थी संगठनका नेताले दिएको ज्ञापन पत्रमा पनि यही प्रसङ्ग उल्लेख छ।
निर्मला पन्तको हत्यारा चाहिँ किन पत्ता लगाएन, किन ढिलो भयो? र यो गृह प्रशासन भन्दा पनि पुलिस प्रशासनमा सबैभन्दा चाहिँ यो एकदम गोलमोटल ढङ्गले यो काण्डलाई, यो जुन घटनालाई चाहिँ गोलमोटल गर्ने गरेको छ। त्यसकारण त्यो गृह यो चाहिँ पुलिस प्रशासन गृह चाहिँ यो आइजिबीलाई नै राजीनामा माग गर्नुपर्छ र यो चाहिँ निलम्बन गर्नुपर्छ भन्ने कुरा चाहिँ युवा विद्यार्थीहरूको माग पनि छ।
निर्मला हत्याकाण्डले नेपाल प्रहरीको छवि र सिङ्गो सरकारको छवि पनि धमिल्याउन खोजेको छ र यसको सन्दर्भमा विभिन्न पक्षबाट यो सरकारकै योजना र अभियानमा भएको हो भन्ने जस्तो ढङ्गबाट पनि कुरा भएको छ। हामी त्यतापट्टि जान्नौँ। हामी माननीय गृहमन्त्रीज्यूलाई गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ।
हुन त गृह मन्त्रालयले बलात्कारका घटनाका करिब 90% दोषीलाई कारवाहीको दायरामा ल्याएको जनाएको छ। तर बालिका पन्तको हत्या भएको 2 महिना बितिसक्दा समेत दोषीको पहिचान र छानबिन प्रतिवेदन सार्वजनिक नगरिनुले गम्भीर प्रकृतिका अपराधमा सरकारी अनुसन्धान कमजोर बन्दै गएको त होइन भन्ने प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सन्तोष धिताल, काठमाडौँ।